Nepal has been very lucky and मेरो अनुभव नेपालमा 98% पोजिटिभ छ। सो मेरो मनमा त्यो डाउटै थिएन। I always knew that Lord Buddha was born in Nepal for sure and he received enlightenment in Bodh Gaya in India. त्यो थाहा Kathmandu. I said, really? Like, is it so beautiful? Like, I will live there, त्यस्तो फिलिङ भयो क्या। सो त्यहाँबाटै त्यो स्टार्ट भयो कि त्यो एक तरिकाको लभ पनि स्टार्ट भयो, एक तरिकाको डिसबिलिफ पनि स्टार्ट भयो क्या। How is it possible? यति हरियाली, यति greenery, it was amazing for me. Like नाम नेगेटिभ छ तर मेरो लागि पोजिटिभ पनि भयो, नेपालको लागि पनि एक तरिकाले पोजिटिभ भयो, किन मेरो वाट्सएपमा 600भन्दा बेसी मेसेज छ, we want to come to Nepal, I am from this country, I am from that country, I want to come to Nepal. मान्छे गाली गर्छन् कि होइन, के गर्छ, रिस हुन्छ कि के हुन्छ होइन, यस्तो भिडियो don't visit Nepal जस्तो भिडियो बनायो होइन। Now I want people to actually visit Nepal. Now it's become okay. If 1 million people have seen it, if 10 lakh people हेरिसक्नु भएको छ, 10 लाखबाट 2-3 लाख पनि आओस् त्यो भिडियो हेरेर। That's what I want now. अब मेरो ग्रिड बढिसक्यो कि मान्छे छिट एक्चुली आओस् नेपालमा, don't just see the video, actually visit Nepal. Now I have become greedy because I want. पहिला त मेरो यो थियो कि मेरो 6वटा साथी, 7वटा साथी, दुईवटा दाईहरू सबै एकछिन आओस् नेपालमा, मेरो त्यति मात्र सपना थियो कि यो भिडियोको। अनि म जहिले भन्छु आऊ आऊ आऊ, फाइनली योपालि मैले त भने ल तिमीहरू नआऊ बरु, नआऊ, don't come to Nepal. अनि त्यो don't come to Nepal गर्दा गर्दा होइन त्यो आइडिया पनि एउटा फर्म हुँदै गएको। अनि यसै म यस्तो अब त्यति माया के होइन, नेपाल अमेरिकाबाट, युकेबाट एउटा भाइले मेसेज गरेको छ, म 10 वर्षको छु, मेरो आमा बुवा चाहिँ नेपाली हुनुहुन्छ तर म आजसम्म नेपाल गएको छैन, एकदमै इच्छा थियो नेपाल आउन तर यो वर्ष आउन सकेन, तपाईँको भिडियो हेरेर लागिरहेछ मैले नेपाल घुमिसकेँ। अनि त्यस्तो पनि मेसेज आयो। अनि मेरो विचारमा सबैलाई थाहा छ Lumbini is in Nepal and Lord Buddha was definitely born in Lumbini, त्यो डाउट छैन।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
नमस्ते।
तपाईँले एउटा भिडियो बनाउनु भयो, निकै चर्चित पनि भयो, धेरै मान्छेहरूले हेरे पनि होइन, नेपालको बारेमा राम्रो प्रचार पनि गर्नुभयो, त्यसको लागि thank you पनि।
हजुर, हो, Welcome.
तपाईँले जुन टाइटल बनाउनु भयो नि, त्यो टाइटलले गर्दा मान्छेहरूले सुरुमा चाहिँ सोचाइ नकारात्मक आयो।
हजुर,
मैले पनि सोचेको थिएँ नकारात्मक होला भनेर, तर सुन्दै जाँदा त्यसबाट मजा आयो होइन।
हो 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 हो,
त्यो सुरुमा टाइटलबाटै प्रवेश गरौँ, किन त्यस्तो खालको टाइटल बनाउनु भयो?
हजुर। हेर्नु, हाम्रो मेन्टालिटी अथवा मिडियाको पनि एउटा अनफर्चुनेट ट्रुथ छ के नकारात्मक खबर छिटो फैलिन्छ होइन। अनि त्यो मेरो एक्चुली मेरो यो यसलाई भाइरल बनाउने इच्छा थिएन सुरुमा होइन, तर जब आइडिया आयो मेरो, I thought yes, this is a good way to do it, किन अलिक क्रिएटिभ हुन्छ अनि अलिक केही डिफ्रेन्ट हुन्छ के। People expect negative news, right? अनि एक्सपेक्टेसनको विपरीत अथवा अपोजिट केही दियो भने they get surprised and that makes them happy. So what I try to do was I try to create a false expectation, expectation full negative बनाएर यति पोजिटिभ हालिदियो, people were really happy. In fact त्यो मेरो भिडियोमा पनि होइन, तल हेर्दै जानु भने कमेन्ट्सहरू पनि छन् कि ए म त आएको गालीहरू हुन्छ धेरै त्यो हेर्नको लागि, तर यता आएर त हेलो बहिनी, thank you बहिनी हेरेर म त पुरै भिडियो हेरिसकेँ होइन। So that is the kind of attitude that happen. मलाई यो पनि कन्फिडेन्स छ, सपोज मैले आफ्नो भिडियोमा सपोज मैले राखेँ 7 reasons to visit Nepal, 1-2 हजारजना डेफिनेटली हेर्नुहुन्थ्यो, thank you बहिनी, thank you गर्नुहुन्थ्यो। तर 7 reasons to never ever visit Nepal, त्यो नाममा इटसेल्फ is the mystery पनि छ होइन, अनि मान्छेलाई रिस पनि उठ्छ, अलि इमोसन्स पनि आउँछ, and probably that's why they are watching it more. So नाम नेगेटिभ छ तर मेरो लागि पोजिटिभ पनि भयो, नेपालको लागि पनि एक तरिकाले पोजिटिभ भयो, किन मेरो वाट्सएपमा 600भन्दा बेसी मेसेज छ, we want to come to Nepal, I am from this country, I am from that country, I want to come to Nepal. So it's worked well. त्यो एउटा सर्ट अफ एउटा मेरो लागि एउटा रिस्कै थियो, रिस्कै भन्नुपर्छ, तर it worked well, so it's fine now.
यो चाहिँ तपाईँले अब रिसर्च पनि गर्नुभयो होला यो गर्न होइन, कति दिन रिसर्च गर्नुभयो यो विषयमा चाहिँ जम्मा?
1 घन्टा। अनि त्यो भिडियो होइन मलाई ठिक याद छ, लास्ट ट्युसडे सुट गरेको मैले। अनि म त्यो पाटन दरबार गएको थिएँ होइन, अनि मेरो ड्राइभर दाइलाई मलाई गाडी चलाउन आउँदैन कि, अनि अहिले कोरोनामा म धेरै निस्केको पनि छैन, धेरै महिना भइसक्यो। अनि मैले ड्राइभर दाइलाई भनेको थिएँ 6:30 बजे आउनु, 5:30 ठ्याक्क उठेर रिसर्चहरू गरेर पुरै स्क्रिप्ट लेखेँ 1 घन्टाभित्र, लुगा फेरेर रेडी भएर 6:30 निस्केँ, 7:15सम्म म अर्को सुटमा पुगिसकेको थिएँ।
मर्निङमा गर्नुभयो?
एकदम मर्निङमा, किनकि मर्निङमा एउटा त क्राउडेड पनि हुँदैन, धेरैजना पनि हुनुहुन्न, सुटिङमा पनि सजिलो हुन्छ किनकि यता वरिपरि पनि मान्छे हुनुहुन्न। अनि मलाई चाहिँ मर्निङमा सजिलो किन लाग्छ, किनकि मलाई माइग्रेनको प्रब्लम छ, अनि त्यसले घाम धेरै, म चर्को घाममा बाहिर जान सक्दिनँ कि, सो मर्निङमा मलाई एकदमै सजिलो हुन्छ। सो मर्निङमा गरेको, एकदम बिहान उठेर।
कति वर्ष नेपाल बस्नुभयो?
14.5 वर्ष भइसक्यो हो।
तपाईँ अनुभव, आफ्नो अनुभव चाहिँ के छ नेपालको बारेमा?
नेपालको I will say for me Nepal has been very lucky and मेरो अनुभव नेपालमा 98% पोजिटिभ छ होइन। एक दुईवटा इन्सिडेन्ट त सबै ठाउँमा सबैसँग हुन्छ, but I'm extremely in love with this country. अनि अब मलाई लाग्छ, पहिला म भन्थेँ कि I'm Indian living in Nepal. I'm still Indian. I'm very proud of being Indian. I'm very proud of India. But I'm so proud that I got married here as well. So now मेरो दुईटा कन्ट्री भयो, okay? Now I'm just so proud of Nepal. I'm so happy being here. It's given me so much के मेरो एउटा voice पायो कि मैले, यता आइडेन्टिटी पनि पायो। So I'm really happy about being here. Yeah.
तपाईँ जन्मिनुभयो चाहिँ इन्डियामा, कति वर्ष इन्डिया बिताउनु भयो?
हजुर, 21।
21।
हजुर।
21 वर्ष तपाईँले बिताएको इन्डिया र यो 14.5 वर्ष बिताएको नेपाल के फरक छ?
फरक यो छ, 21 वर्ष नेपाल इन्डियामा बिताएको जुन थियो, म एकदम सानो थिएँ, मलाई धेरै वर्षको कुनै कुरा पनि याद छैन होइन। इन्डियामा मेरो लाइफ एकदमै केयरफ्री थियो डेफिनेटली, किन घरमा आमा बुवा, हजुरआमा हजुरबुवा, बहिनी भाइ, धेरैवटा काका काकी सबै थिए कि हामी एकदम ठुलो जोइन्ट फ्यामिलीमा पहिला बस्थेँ। एकदम ठुलो त छैन तर ठुलो जोइन्ट फ्यामिलीमा बस्थेँ। तर इन्डियाबाट यता आएपछि लाइफ एकदमै चेन्ज भयो होइन। इन्डियामा म स्कुलमा थिएँ, त्यसपछि कलेजमा थिएँ। कलेजमा हुन्छ नि त्यो रमाइलो गर्ने दिन, खास कुनै जिम्मेवारी थिएन, केही थिएन। यता आएर ठ्याक्क बुहारी भएर होइन, अलि एकदमै लाइफ चेन्ज भयो। तर मलाई टाइम पनि लाग्यो to get used to the atmosphere, to get used to the place. तर अब चाहिँ एकदमै नर्मल लाग्छ। I really like it, really really like it.
नेपालमा मजा आइरहेछ।
एकदमै। इन्डियामा पनि आउँछ, नेपालमा पनि। मलाई त्यस्तो छ कि मलाई जहाँ पनि मजा आइहाल्छ।
जस्तै तपाईँ यो 14 वर्ष नेपाल बस्नुभयो नि होइन, 21 वर्षमा इन्डिया छोड्नुभयो, स्टडी त कम्प्लिट इन्डियामा गर्न पाउनु भएन, त्यसपछि नेपाल आएपछि के भयो?
के भयो?
स्टडीको लागि चाहिँ के भयो तपाईँ अब?
मेरो स्टडी यस्तो थियो, मेरो कलेज ग्रेजुएसन 3 वर्षको हुन्छ होइन, अनि मेरो ग्रेजुएसन सकिन अगाडि मेरो बिहा भइसकेको थियो। अनि म सेकेन्ड इयरको इक्जाम सकिन बित्तिकै म नेपाल आएँ, मेरो बिहा भयो। तर थर्ड इयरको इक्जाम पनि लेख्नु पऱ्यो डिग्रीको लागि। अनि म एक वर्षपछि फेरि गएको कि डिस्टेन्स लर्निङ गरेर म फेरि गएको एकचोटि त्यो मात्र इक्जाम लेख्नको लागि। अनि त्यतिखेर मैले सिल्भर मेडल पाएँ, म सेकेन्ड आएँ कलेजमा, त्यो नपढेको नि यत्तिकै गएर गरेको पनि। सो it was good. अनि पढाइ त्यो तरिकाले मैले सकाएँ। अनि यता आएपछि सुरुमा मैले धेरै वर्ष यताउता यताउता गरेँ, तर 7, 8, 8-9 वर्षदेखि म ट्रेनिङ गरिरहेको छु। म कर्पोरेट ट्रेनर छु। अनि ठुलो ठुलो कम्पनीहरूमा जस्तो हाम्रो सिप्रदी भयो, वर्ल्ड लिङ्क, एनसेल, ब्याङ्क्सहरूमा, इभन जावलाखेल स्टाफ कलेजमा, धेरै कलेजहरूमा पनि म ट्रेनिङ गर्छु कि। सो म कर्पोरेट ट्रेनर हो, communication skills training, customer service training, त्यस्तो त्यस्तो खालको म गर्छु, त्यो म गर्छु। अनि त्यो बाहेक म धेरैवटा प्लेटफर्म जस्तो हाम्रो NYEF पनि छ, जोन्टा पनि छ होइन, यो सबैमा मैले वर्कसप्स अथवा मोटिभेसनल स्पिचहरू पनि दिएको हो।
जस्तो तपाईँ अहिले प्रष्टसँग नेपाली बोल्नुहुन्छ होइन, अलिकति अङ्ग्रेजी त मिसाउनुहुन्छ होइन, नेपाली चाहिँ छिटै सिक्नुभयो?
त्यो त हो। छिटो भन्दा छिटो पनि भन्नुपर्छ एक तरिकाले। यता आएपछि मलाई थाहा पायो एउटा कुरा होइन, नेपाली नसिकेकन नेपालमा काम छैन क्या, सिक्नु त पर्छ। अनि अब कसरी सिक्ने, पहिला त काम पनि बाहिर पनि त्यति धेरै म जाँदिनँ थिएँ, घरमै बस्थेँ होइन। अनि म के गर्थेँ, मलाई याद छ, न्युज पेपर लिएर बिहान बिहान होइन, पत्रिका लिएर टोइलेटमा गएर होइन, जोडले ठुलो स्वरले बोल्थेँ कि। अनि किन अब देवनागरी स्क्रिप्ट त देवनागरी हो, किन म हिन्दी पढेको स्कुलमा होइन, स्क्रिप्ट सेम छ तर बोल्ने तरिका अलि फरक छ, शब्दहरू पनि अलग छ होइन, टोन फरक छ, टोनालिटी फरक छ, तपाईँको the way you pronounce it, the spacing of the words is different.
हो हो हो। ट्युनिङ फरक छ।
So म के गर्थेँ, म गएर होइन I would just read कि, अनि ठुलो स्वरमा, अनि त्यसपछि अनि जुन जुन वर्ड्स म बुझ्थेँ टिक होइन, जुन जुन नबुझ्ने त्यसमा लाइन लगाउने होइन तल, अनि सोध्ने के कसैलाई, ए यसको माने के हो, अनि त्यो तरिकाले बिस्तारै बिस्तारै सिकेको। अनि 2-3 वर्षभित्र मेरो यस्तो नेपाली भइसकेको थियो बुझ्ने गरी, अनि म आफ्नो कुरा पनि बुझाउन सक्थेँ, त्यतिसम्म भइसकेको थियो। तर अहिले जुन अलि फ्लो बेटर भएको छ, त्यो त काम गर्दै गर्दै बिस्तारै बिस्तारै भएको छ। हो
त्यो खालको कम्युनिकेसन पनि बढ्यो होइन।
हो।
अनि नेपाल चाहिँ तपाईँ कुन कुन ठाउँ घुम्नुभएको छ?
नेपालमा काठमाडौँ, नगरकोट, पोखरा, चितवन, त्यो सारङकोट, अनि त्यसपछि बिरेठाठी, गान्द्रुक पुगेको छैन। गान्द्रुक जुन बेला हाम्रो परिवारको सबैजना जानुभएको थियो, मेरो ज्वरो थियो कि 7-8 वर्ष अगाडिको कुरा होला, त्यतिखेर म जान सकिनँ। तर म हेटौडा पनि पुगेको, वीरगन्ज, त्यति होला।
यता हिमाली क्षेत्रतिर मुस्ताङ, मनाङ।
धेरै नो, मुस्ताङ मेरो जाने धेरै इच्छा छ। मुस्ताङ म जान्छु यो वर्ष दसैँमा होइन। सुरुमा हामीले एकदम यो वर्ष चितवन गएको थियौँ कि हामी जनवरीमा, अनि सोचिरहेको थियौँ ठिक छ दसैँतिर मुस्ताङ जान्छु, तर कोभिड भएर त कहीँ पनि जान सकेका छैन होइन। तर अब हेरौँ एक दुई वर्षमा मुस्ताङ जाने इच्छा छ।
जस्तो यो काठमाडौँ बस्दाको नेपाल र काठमाडौँ छोड्दाको नेपाल कतिको फरक पाउनुहुन्छ?
छ, धेरै फरक छ। यो वर्ष मेरो जनवरीमा म चितवन गएको थिएँ होइन। चितवनमा खास मेरो एउटा ट्रेनिङ प्रोग्राम थियो, अनि ट्रेनिङ पछि हामीले के सोचेको थिएँ, ल चितवनसम्म गइरहेको त्यहाँ 2 दिन रमाइलो पनि गर्ने, बाबुलाई पनि लगेको थियौँ हामीले होइन, श्रीमान पनि जानुभएको थियो। अनि चितवनमा अनि काठमाडौँमा ट्रेनिङ गर्दाखेरि पनि मैले धेरै फरक पाएँ के। चितवनमा मोर सानो छ, it's got a different feel, सानो ठुलोको पनि कुरा होइन कि फिलै डिफ्रेन्ट छ। अनि इभन बाटोहरू पनि होइन, काठमाडौँमा यति धेरै गाडी, यति धेरै रेस्टुरेन्ट, यति धेरै सबै कुरा, पोखरामा त्यो अलिक फिल चाहिँ छुट्टै छ क्या। I really like that, I really like that.
Kathmandu छोड्दा मजा आउँछ अझ।
नै मलाई काठमाडौँमा पनि मजा आउँछ। मलाई थमेल एकदमै लास्टै मनपर्छ होइन। थमेलमा अब त कति दिन भयो गएको छैन। मलाई गार्डन अफ ड्रिम्स धेरै मनपर्छ काठमाडौँमा, मलाई भक्तपुर मनपर्छ, मलाई पाटन मनपर्छ। बसन्तपुरमा धेरै मान्छे छन्, तर राति कहिलेकाहीँ उतातिर घुम्दाखेरि त्यो इन्द्रचोकको जुन लस्सी छ नि, त्यो त्यहाँतिर उतातिर पनि हिँड्न मलाई मनपर्छ एकदमै।
जस्तो इन्डिया तपाईँ 21 वर्ष बिताउनु भयो, इन्डियनहरूको नेपालप्रतिको सोचाइ चाहिँ के छ?
इन्डियनहरू, पिपल who know Nepal इन्डियामा होइन, म जब मलाई अर्कोको त थाहा छैन, मेरो आफ्नो भन्छु होइन, यस्तो थियो कि म इन्डियामा हुँदाखेरि मलाई याद छ, मलाई नेपालको बारेमा 3 कुरा मात्र थाहा थियो कि सानो हुँदाखेरि होइन, Mount Everest, Lumbini, Lord Buddha and Nepal धेरै चिसो छ। मलाई 3 कुरा मात्र थाहा थियो होइन। अनि पछि पछि I think पछि पछि एकचोटि वाइवाई पनि थाहा पायो कि यस्तो गरेर एउटा एकदम मिठो छ नुडल्स, त्यो साथीले लिएर आएको थियो कि यताबाट, त्यति मात्र हो, त्यति मात्र थाहा थियो कि साँच्चै मलाई धेरै थाहा थिएन होइन।
Why?
तर हाम्रो पर्सेप्सन, हाम्रो क्लासमा एउटा एकदमै राम्रो भेरी गुड स्टुडेन्ट थियो कि प्रियङ्का भनेर, काठमाडौँकै छोरी, यतै हुनुहुन्छ अहिले होइन। So we used to really get along very well with them, very very well. So हाम्रो त एकदमै राम्रो पर्सेप्सन थियो। तर म चाहिँ भिजिट पनि कहिले गरेको थिएन, तर now it's home.
जस्तो तपाईँले 3 कुरा मात्रै नेपालको बारेमा थाहा थियो भन्नुभयो होइन, Lord Buddha was born in Nepal छ।
हो, yes.
इन्डियामा कहिलेकाहीँ म तपाईँको इन्डियाको प्रधानमन्त्रीले पनि Lord Buddha was born in India पनि भन्नुहुन्छ।
I don't think so, because हाम्रो जुन टेक्स्ट बुकहरू छ नि इन्डियामा, मैले त स्कुलमा इन्डियामै गरेको होइन स्कुलिङ, हाम्रो टेक्स्ट बुकमा पनि त्यो थियो कि Lord Buddha was born in Lumbini Nepal, he achieved enlightenment in Bodh Gaya India. त्यो एकदम क्लियरली छ, मेरो टेक्स्ट बुकमा क्लियरली थियो। सो मेरो मनमा त्यो डाउटै थिएन। I always knew that Lord Buddha was born in Nepal for sure and he received enlightenment in Bodh Gaya in India. त्यो थाहा, त्यो मलाई त क्लियर थियो।
तर यो विवाद चाहिँ आइरहन्छ नि, त्यो खासमा किन यो विवाद आउँछ?
I don't know how it happens. मैले पनि एक दुई पटक सुनेको होइन, मुभीहरूमा पनि कहीँ यताउता कहीँबाट। I don't know how it happens, किनकि all the people I know in India, 99% of the people I know know that Lord Buddha was born in Nepal. किन मेरो आमा पनि होइन, एकचोटि I think 2-3 वर्ष अगाडिको कुरा होला, नो 3 वर्ष अगाडिको कुरा होला, मेरो आमा इन्डियाबाट यता आउनु भएको थियो क्या मेरो जन्मदिनको लागि मेमा होइन आउनु भएको थियो। अनि हामी माउन्टेन फ्लाइट पनि गरेको क्या मेरो जन्मदिनको लागि। मैले आफ्नो आमालाई सरप्राइज गिफ्ट दिएको, किन त्यो दिन म त जन्मेको ल ठिक छ, तर उहाँ पनि त आमा भन्नुभयो नि, उहाँलाई पनि त केही दिनुपर्छ, काम त उहाँले गर्नुभयो, म त मात्र जन्मेको होइन। त मैले आफ्नो आमाको लागि माउन्टेन फ्लाइट पनि सरप्राइज गिफ्ट गरेको। अनि हामी घरबाट पशुपति गएँ होइन, अनि उहाँ सोचिरहेको थियो हामी पशुपति जान्छौँ क्या होइन, तर एयरपोर्टभित्र छिरेँ अनि के यहाँबाट बाटो छ पशुपतिको बाटो यताबाट भइसक्यो, उहाँलाई थाहा नै थाहा थिएन होइन।
हजुर।
अनि फाइनली मैले माउन्टेन फ्लाइटमा लगेँ। त मेरो आमालाई त्यतिखेर पनि उहाँलाई थियो कि एकछिन लुम्बिनी जानुपर्छ, जानै पर्छ, लर्ड बुद्धको त्यो हेर्नै पर्छ। उहाँलाई पनि I don't know, एकदमै एकदमै I don't think anybody, I mean म जति मान्छेलाई चिन्छु त्यो डाउट छैन मेरो विचारमा, सबैलाई थाहा छ Lumbini is in Nepal and Lord Buddha was definitely born in Lumbini, त्यो डाउट छैन।
त्यो चाहिँ नेपालमै छ।
लर्ड बुद्ध
तर अहिले चाहिँ फेरि इन्डियामा चाहिँ नक्कली लुम्बिनी बनाएर फेरि इन्डियामा जन्मेको हुन् भनेर प्रचार गर्ने यस्तो खालको गर्न थाले भन्ने कुरा त्यो विषयमा थाहा छैन हजुर।
ए मलाई थाहा छैन, no no I don't know this, थाहा छैन।
जस्तो अब नेपाल बस्नुभयो, नेपालको नेचरको बारेमा, नेचर चाहिँ कस्तो लाग्छ?
एकदम नेचरको होइन, मेरो first interaction with nature was actually before I touch the ground के। आज मैले ल्यान्डिङको अगाडि प्लेनमा थिएँ, जुनको महिना थियो, एकदम बादल थियो होइन, जुनमा पानी पर्ने खालको वेदर हुन्छ, end of June, 21 June होइन।
ल्यान्ड इन काठमाडौँ।
And I just landed. अनि हाम्रो प्लेन यस्तो गरेर होइन, ब्रोक थ्रु the clouds. अनि आउनु बित्तिकै त्यो हिल्स देख्छ नि, चारतिरको नगरकोटहरू के के देख्छ होला होइन, चन्द्रगिरी नगरकोट सबै देख्छ होइन। अनि यस्तो हरियाली देखिरहेको थियो क्या। अनि we were going to land and मेरो यता मेरो बहिनी बसिरहेको थियो कि, अनि हामी दुवैजना यसरी बाहिर हेरिरहेको थियौँ होइन। अनि दिदी, सिज लाइक, "दिदी, Kathmandu." I said, "Really? Like, is it so beautiful? Like, I will live there." त्यस्तो फिलिङ भयो क्या। सो त्यहाँबाटै त्यो स्टार्ट भयो कि त्यो एक तरिकाको लभ पनि स्टार्ट भयो, एक तरिकाको डिसबिलिफ पनि स्टार्ट भयो क्या। How is it possible? यति हरियाली, यति greenery, it was amazing for me. Like, मैले त्यस्तो हेरेको थिएन हेर्नु होइन। Calcutta is a beautiful, it's a very cultural city, तर ग्रिनरीहरू त्यति धेरै छैन कि। लाइक यहाँबाट यस्तो पहाड देख्छ, त्यहाँ त कहाँ केही देख्दैन नि हामीले।
तपाईँ अब तपाईँको हस्बेन्ड चाहिँ नेपाली हुनुहुन्छ, तपाईँलाई अप्ठ्यारो लागेन इन्डियाबाट छोडेर अब नेपालमा आएर गाह्रो भयो?
हो, गाह्रो भएको थियो किनकि ल्याङ्ग्वेज पनि गाह्रो थियो एउटा त, त्यो पनि हुन्छ होइन।
फ्यामिलीमा पनि उहाँले चाहिँ जस्तो इङ्ग्लिसमा अहिले इन्टरेक्ट गर्नुभयो होइन, इङ्ग्लिसमा भएन भने चाहिँ जस्तो हिन्दी तपाईँ, उहाँ चाहिँ नेपाली।
हो हो, होइन, तर हिन्दी त सबै बुझ्छन् हाम्रो घरमा, त्यस्तो प्रब्लम छैन कि। तर नेपाली मलाई गाह्रो भयो कि नेपाली पिकअप गर्न एकचोटि नेपाली गाह्रो भयो। अनि गाह्रो भयो तर I manage, I mean, I manage. अनि एउटा अर्को म एकदमै लकी भएँ कि मेरो साथीहरू जहिले नै एकदम राम्रो भयो कि यता होइन, बिस्तारै बिस्तारै साथी बन्न थाल्यो होइन। अब मेरो जुन तिन चारवटा बेस्ट फ्रेन्ड नै भन्नु पर्ला होइन, अब म 12 वर्ष 14 वर्ष भयो, 12-13 वर्षदेखि चिनेको मान्छे अहिले पनि मेरो बेस्ट फ्रेन्ड छन् कि। सो त्यो एउटा क्लोज एउटा बन्ड छ त्यो। अब they are my support system, साँच्चै एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै सँगै एकदमै त्यस्तो हुन्छ, गाह्रो हुँदैन।
तर सोचमा चाहिँ जस्तो कन्ट्री छोडेर जाने, तपाईँ अब फ्यामिली बुवाहरू उता, तपाईँ यता, सुरुमा चाहिँ कस्तो लाग्यो?
हो हो हो, धेरै गाह्रो थियो।
भेट चाहिँ कसरी भयो तपाईँहरू?
Arrange marriage.
Love होइन?
होइन,
फर्स्ट टाइम कहिले देख्नुभयो? बिहेकै दिन?
बिहाको होइन होइन होइन, त्यस्तो त त्यस्तो होइन, नट बिहाको दिन, नो, यस्तो भयो, नो नो नो। सो बिहाको 2 महिना पहिला मेरो इक्जाम्स थियो, फाइनल इक्जाम्स, 2-3 महिना, 2-3 महिना पहिला, ओके, फाइनल इक्जाम्स थियो। अनि इक्जामको 7-8 दिन अगाडि म चाहिँ पुनामा पढिरहेको थिएँ म ग्रेजुएसन होइन। अनि म क्यालकटा, मेरो ड्याडीले भन्नुभयो, ल ल क्यालकटा आऊ एकछिन काम छ। ल ठिक छ, काम छ। गयो, ए यो केटा छ, बिहा गर्ने हो भने, लाइक I was shocked होइन। अनि तर मैले भने okay, whatever, and then बिहा फिक्स भयो। अनि 2 महिनापछि काठमाडौँ आएँ अनि बिहा भयो। सो भेट्या थियो, यस्तो छैन भेट्या थिएन, तर अरेन्ज म्यारेज थियो।
जस्तो बुवाहरू चाहिँ इन्डिया नै बस्नुहुन्थ्यो, अनि बिहे गर्न चाहिँ तपाईँ नेपाल आउनुभयो, बुवाहरू पनि नेपाल नै आउनुभयो।
हो हो, बिहाको लागि हो हो।
जस्तो हाम्रोमा त उहाँको घर चाहिँ काठमाडौँमा भयो, तपाईँहरू इन्डियामा बस्ने, उहाँ चाहिँ इन्डिया जाने, तपाईँ त्यस्तो खालको हाम्रो परम्परा चाहिँ जस्तो तपाईँलाई लिन इन्डिया जानुपर्ने खालको परम्परा छ नि त, तपाईँहरू यहीँ आउनुभयो फेरि।
ए छोरीलाई लिन त्यस्तो छ। हो, हाम्रो पुरै परिवार यता आएको। किन थाहा छ? इन्डियामा होइन त्यतिखेर लाइक नेपालमा सबैले भनिरहेको थियो वेदर एकदम राम्रो हुन्छ होइन, त्यो सबै सोचेर पनि ठिक छ नेपालै जाउँ। अनि सबै धेरैजना आउनुभएको थियो मेरो घरबाट, बहिनी भाइ, हजुरआमा हजुरबुवा, मेरो आमाको दिदीहरू धेरैजना आउनुभएको थियो, रमाइलो भएको थियो।
अब यो नेपालको बारेमा तपाईँले त्यो जुन भिडियो बनाउनु भयो नि, त्यो बारेमा नि अलिकति अझ थोरै जोडौँ होइन।
हो,
कस्तो खालको सोचले, कस्तो खालको भिजनले चाहिँ त्यो बनाउनु?
मेरो भिजन एकदमै सजिलो थियो के। अब हेर्नु, म नेपाल आएको 14 वर्ष भयो होइन, मेरो आमा 3-4 पटक नेपाल आइसक्नु भएको छ कि त्यसपछि, अनि मेरो भाइ, मेरो आफ्नो भाइ 3-4 पटक 3 पटक आइसक्यो जस्तो छ 14 वर्षमा। तर मेरो धेरै साथीहरू छन् होइन, अनि म सबैलाई भन्छु आऊ न नेपाल, आऊ आऊ आऊ। 3-4 जना आइसक्नु भएको छ होइन, एकजना आफ्नो आमासँग आउनु भएको छ, एकजना बच्चासँग आउनु भएको छ होइन। तर मेरो एउटा ग्रुप छ कि, त्यो ग्रुप कहिले नै आएको छैन। अनि म धेरैचोटि बोलाउँछु आऊ आऊ, निमन्त्रण दिन्छु, तर आउँदैन। किनकि त्यो ग्रुपमा पनि कसैको कुन वर्ष कसैको बिहा छ, कसैको बिहा छ, त्यस्तो हुन्छ नि, त्यसमै मान्छेहरू बिजी भएर उल्झिराखेछ। अनि म जहिले भन्छु आऊ आऊ आऊ, फाइनली योपालि मैले त भने ल तिमीहरू नआऊ बरु, नआऊ, don't come to Nepal. अनि त्यो don't come to Nepal गर्दा गर्दा होइन त्यो आइडिया पनि एउटा फर्म हुँदै गएको। अनि यसै म यस्तो गर्छु होइन,
भन्दा तपाईँ भन्दा भन्दा हैरान हुनुभयो।
हो एकदमै हैरान, एकदमै हैरान भयो मेरो त्यो ग्रुप साथीहरूको। अनि मेरो दाईहरू पनि छन् होइन, दुईवटा बम्बेमा, अनि उहाँहरू भाउजूहरू पनि, अनि मेरो भाइ पनि छ एउटा न्युयोर्क बस्ने। सबैलाई मैले भन्दा भन्दा हैरान भइसकेँ कि त्यसपछि यसै don't come, Never come to Nepal and I will tell you why you should not come. अनि त्यो रेटोरिक, त्यो प्रेमिसले लिएर मैले त्यो भिडियो बनाएँ होइन, and it came out well. अनि तर भिडियो बनेपछि अब त्यसको टाइटल पनि त्यस्तो मैले राखेँ। अनि मैले सोचेँ ल ठिक छ, मेरो फेसबुक च्यानल छ, त्यसमा हालिदिन्छु होइन। तर मैले कहिले सोचेको थिएन यति मान्छे हेर्नुहुन्छ। अनि त्यो भिडियो बनाएपछि त्यो भिडियोमा जुन फोटोज छ नि मैले खिचा छैन होइन, ओम यादव भनेर एकदमै राम्रो फोटोग्राफर हुनुहुन्छ, उहाँले लिनुभएको छ। अनि मैले ओम सरलाई त्यो भिडियो पठाएँ। अनि मैले सरलाई भने, सर एकदमै मच्योर्ड हुनुहुन्छ कि उहाँ चाहिँ, म उहाँलाई धेरै ट्रस्ट गर्छु। अनि मैले सरलाई सोधेँ, सर यस्तो छ, मैले यो भिडियो बनाएको होइन, तपाईँ हेर्नु, तपाईँलाई हेरेर रिस आउँछ भने म भिडियो राख्दिनँ होइन,
किनकि तपाईँको फोटोग्राफी छ,
फोटोग्राफ्स पनि तपाईँको छ, अनि तपाईँ नेपाली पनि हुनुहुन्छ। If I have hurt your sentiments, tell me and I will not put that video anywhere. तर तपाईँको कन्सेन्ट पनि लिन आवश्यक छ, तपाईँको फोटोग्राफ छ। He said ठिक छ, मलाई पठाउनु। मैले पठाएँ। सरले भन्नुभयो, हेर्नु मान्छे, you cannot make everybody happy, त्यो त हुँदै हुँदैन। There will be some people who will be angry with this, तर मेरो विचारमा I love the video and there will be many people who should be happy with this. हालेर हेर। अब ल 2 घन्टा बाँकी थियो, 7 बजे मैले रिलिज गर्न सोचिरहेको थिएँ होइन, 5 बजीतिर यो कुरा भइसक्यो। तर पनि डर लाग्यो, के गर्ने के गर्ने होइन। सरले यस भनिदिनु भएको छ, तर आफूमा डर लाग्छ होइन, मान्छे गाली गर्छन् कि होइन, के गर्छ, रिस हुन्छ कि के हुन्छ होइन, यस्तो भिडियो don't visit Nepal जस्तो भिडियो बनायो होइन। अनि आमालाई पठाएको, आमाले भन्नुभयो हेर्नु म बुझ्दिनँ यो कुरा, मेरो चाहिँ ओपिनियन नलियो कि म बुझ्न सक्दिनँ, तर तिमीलाई जे ठिक लाग्छ गर। अनि सपोज you feel 1-2 घन्टामा राख, you feel response राम्रो छैन, हटाइदियो, डिलिट गरिदियो, तर ट्राई गर्दा हुन्छ। सरले पनि सेम कुरा भन्नुभएको थियो। मैले राखेँ, राखेपछि यस्तो भएको थियो कि म राखेर अब बिर्सेर र ठिक छ यताउता काममा गएँ, सरले आएर हेरिरहेको छु 28 सेयर्स। मेरो कहिलेसम्म 20, मेरो 50-60 सेयर हुन्थ्यो पहिला पनि, तर 10 मिनट 15 मिनटमा 28 सेयर्स कहिले पनि भएको छैन। मैले सोचेँ फेसबुकमा कुनै बग आएको छ, केही गडबड भएको छ कि। अनि म बसिरहेको छु, 1 मिनटपछि 31 सेयर्स भयो। I called up my mother, I said mummy there something wrong with this video होइन। We are talking on the phone, फोनमा कुरा गर्दा गर्दा 52 shares, and then both of us like केही त गडबड छ। सो मैले के सोचेँ, फेसबुकमा मेरो ह्याक भएको छ वा केही भएको छ होइन, बुझेन कि त्यतिखेर। मैले फोन अफ गरेँ, एकदमै आतेको, फोन अफ गरेँ, कम्प्युटर अफ गरेँ होइन, ल अफ गर्छु फेरि अन गर्छु, त्यसपछि हेर्छु के भयो, अन गर्छु फेरि बढिसक्यो।
आत्तिनु भयो।
And then my mother said no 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 no, people are liking it also, people are commenting also होइन। एन्ड मलाई मेसेजेस आउनु थाल्यो के, and then I was like oh my god, this is like it's not fake, के भइरहेछ होइन। So that I thought was good. And then राति, अब राति के भयो, राति फ्राइडे नाइट थियो होइन, and we were just thinking अब सुत्नु पऱ्यो, what ever हालिदिइसकेँ ठिक छ भिडियो, गाली पनि आयो एक दुईवटा, लिभ नेपाल यो यस्तो यस्तो पनि आयो, तर राम्रो कुरा धेरै आयो।
तिनीहरूले चाहिँ टाइटल मात्रै हेरे, कन्टेन्ट हेरेनन् होइन?
त्यही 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 कन्टेन्ट हेरेन होइन। अनि यति यस्तो पनि भयो क्या, कोहीले गाली दिएको नराम्रो केही भन्यो, दुईजनाले don't say that, look at the video, त्यसमा कमेन्ट पनि हालेको छ, त्यसको रिप्लाईमा पनि हालेको छ, उहाँभित्र पनि झगडा भइरहेछ होइन।
उनीहरू झगडा गर्न थाले।
मैले के भनेन होइन, भित्र पनि झगडा, म एक दुईजनाले भन्यो please watch the video, you know watch it and then sort of say ठिक छ। अनि राति मेरो आमाको फोन आयो, मान्छे have you seen? I said no, 300 shares. I was like what, like के भइरहेछ you know. And then we sort of त्यतिसम्म मैले त्यो फिगर्स नम्बर्समा एकचोटि ख्याल गरेर बिर्सिसकेको थिएँ कि again we started looking at the numbers. मामु पनि हेरिराख्नु भएको छ उता बसेर, म पनि यता, and we're like what's happening, we like I did not understand how the Facebook algorithm works. So I was not understanding what was happening to this video. And finally like बिहान उठेर मामुले 5:30 मेसेज गर्नुभएको छ, a lot of people are looking at it and it's good reviews. म पनि उठेर ओ my God के भयो, फेरि कम्प्युटरको अगाडि आएर टक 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 हेर्छु। And by then it was being shared like mad and I don't know कति, अब त 10,000 सेयर पुगिसकेको छ कि के हो, I don't know.
Views पनि अहिले मैले हेर्दा 1.2 मिलियन थियो होइन?
1.2 1.2 पुगिसक्यो।
मिलियन मिलियन यस।
मलाई त मैले 1 मिलियन आज बिहान होइन यस्तो भएको थियो, 99,87,000 कि कतिसम्म मैले हेरेको थिएँ, त्यसपछि म हेरेको थिएन। यस्तै एउटा इन्टरभ्यूमा थिएँ
यसले झन् पिक लिइरहेछ होइन?
अहिले हो।
तपाईँले राम्रो गर्नुभयो, राम्रो भयो होइन?
अनि त्यही आज म इन्टरभ्यूमा थिएँ, अनि सडनली फोन टिङ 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 गर्न थाल्यो, अनि धेरैजनाको मेसेज आयो 1 million 1 million, I like okay 1 million पुगिसकेको छ। तर साँच्ची मैले कहिले नि एक्सपेक्ट गरेको थिएन कि यति माया पाउँछु, कहिले नि सोचेको थिएन, कहिले नि सोचेको थिएन।
त्यसपछि धेरैले तपाईँलाई फोन गरेर के भन्नुभयो?
हो धेरैले।
Thank you बहिनी। एकजनाले लेख्नु भएको छ।
कुन लेभलसम्मका मान्छेहरूले तपाईँलाई बधाई दिए, जस्तो मिनिस्टरहरूले?
होइन होइन, त्यस्तो त थाहा छैन, त्यस्तो छैन।
छैन?
तर हाम्रो अनरेबल फरेन मिनिस्टरज्यूले पनि सेयर गर्नुभएको छ उहाँको ट्विटरमा, होइन? रिपब्लिकाले एउटा आर्टिकल लेखेको थियो, त्यो उहाँले सेयर गर्नुभएको छ ट्विटरमा, अनि that's it. तर त्यस्तो त भएको छैन। तर एउटा पुलिसबाट पनि एकजनाको फोन आएको थियो, "Very well done." I asked, "Sir, number कहाँबाट पाउनुभयो?" वेबसाइट, त्यो फेसबुकबाट। त्यस्तो भएको छ। अनि मेन लाइक बाहिरको धेरैजना मान्छेले रिलेट गर्नु भएको छ। नेपाल बाहिर बस्ने नेपालीहरू, हाम्रो दाइ भाइहरूको धेरै मेसेजहरू आएको छ। अनि धेरै त्यो नेपाल टुरिज्म बोर्डबाट पनि एक म्यामले मेसेज गर्नुभएको थियो। सो राम्रो भइरहेछ।
जस्तो यो अब कोभिडले अलिकति समस्या पार्यो होइन, नत्र भिजिट नेपाल 2020को यति बेला प्रचार भइरहेको हुन्थ्यो होइन, तपाईँको यो चाहिँ एकदम सपोर्टिङ पनि हुन्थ्यो होला होइन?
हो, for me this is more than enough. What can I ask for? मलाई त अब मेन कुरा होइन, अब मेरो एम थिएन द्याट यति मान्छे हेर्नुहुन्छ। अब यति मान्छेले हेरिसक्यो, now I want people to actually visit Nepal. Now it's become okay. If 1 million people have seen it, if 10 lakh people हेरिसक्नु भएको छ, 10 लाखबाट 2-3 लाख पनि आओस् त्यो भिडियो हेरेर। That's what I want now. अब मेरो ग्रिड बढिसक्यो कि मान्छे छिट एक्चुली आओस् नेपालमा। Don't just see the video, actually visit Nepal. Now I have become greedy because I want. पहिला त मेरो यो थियो कि मेरो छवटा साथी, सातवटा साथी, दुईवटा दाईहरू सबै एकछिन आओस् नेपालमा, मेरो त्यति मात्र सपना थियो कि यो भिडियोको। तर अब यतिजनाले हेरिसक्नु भएको छ, मेरो सपना पनि ठुलो भयो। ल, 2 लाख मान्छे आओस् नेपालभित्र, किन नआउने? गर्नुपर्छ नि। किन हाम्रो आर्थिक कन्डिसनको लागि धेरै राम्रो हुन्छ क्या। I am a student of economics, हेर्नु होइन, I understand the difference that money can make to the lives of people and to the country as a whole. So if people can come in, if this video is making a difference, if this video makes Nepalis, बाहिर बसेको नेपालीहरूलाई पनि अलि गर्व जस्तो फिलिङ पनि दिन्छ, why not? It's amazing. I would be really happy about that.
इन्डियामा चाहिँ कतिको हेरेछन्? जस्तो यो त नेपालमा बढी नेपालीहरूले बढी हेरे।
इन्डियामा मेरो आमाले त सबैलाई पठाइसक्नु भएको छ।
तपाईँ फ्यामिली मेम्बरमा गयो।
मेरो आमाले त कहाँ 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 पठाइसक्नु भएको छ होइन, त एकदम एक्स्ट्रा एन्थुजियास्टिक भएर सबैलाई पठाइसक्नु भएको छ। तर त्यो आमाको माया हो कि त्यो त सबैलाई मेरो छोरीको छ, हेर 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 गर्नु भएको छ होइन। तर त्यो बाहेक पनि धेरैजनाले इन्डियाबाट मलाई मेसेज गर्नुभएको छ, ल नेपाल खुलिसक्यो कि, अहिले घुम्न मिल्छ कि, अहिले आउँ कि, कहाँ बस्दा राम्रो हुन्छ, होटेलको बारेमा भन्नु। अब खास चाहिँ मलाई फ्लाइट्सहरूको त्यति डिटेल्स थाहा छैन, म ट्राभल एजेन्ट होइन।
भने तपाईँको भिडियो हेरेर मान्छेहरू नेपाल घुम्न एक्साइटेड भइसक्यो।
धेरै। मेरो वाट्सएपमा अघिसम्म 600 भन्दा बेसी मेसेज आइसकेको थियो कि होइन। के छ एक्चुली, मेरो फेसबुक जुन छ नि, त्यो मेरो फेसबुक मेरो वाट्सएपसँग डिरेक्टली कनेक्टेड छ। अब मेरो फेसबुकमा मेसेज त्यो थिच्ने बित्तिकै मेरो वाट्सएपमा डिरेक्टली आउँछ कि उहाँको वाट्सएपबाट। अनि त्यसले गर्दा वाट्सएपमा के हुन्छ, नम्बरबाट आउँछ, नाम चाहिँ मलाई थाहा हुँदैन मान्छेको, तर नम्बर थाहा हुन्छ। नम्बरमा कन्ट्री कोड पनि थाहा पाइहाल्छ होइन। अनि कन्ट्री कोड हेरेर थाहा हुन्छ नि कहाँ कहाँबाट मेसेज आइरहेछ। नम्बर 1 नेपालबाट आइरहेछ, हाम्रै मान्छेहरू पनि धेरै धन्यवाद बहिनी, धन्यवाद म्याम, धन्यवाद दिदी पनि धेरै गर्नुभएको छ। धेरै मेसेज इन्डियाबाट आइरहेछ, धेरै धेरै। हामी आउन खोजिरहेको, कहाँ बस्ने, पोखरा जाने राम्रो छ कि रमाइलो छ कि चितवन रमाइलो छ, त्यस्तो त्यस्तो क्वेसन्स खालको पनि आइरहेछ। युएसबाट धेरै नेपालीहरूले मलाई मेसेज गर्नुभएको छ युएसबाट होइन, छोरी अमेरिका आएपछि हाम्रो घरमा बस्नुपर्ने हो, तपाईँ त अब हाम्रो छोरी जस्तै हो, अब त्यति माया के होइन। नेपाल अमेरिकाबाट, युकेबाट एउटा भाइले मेसेज गरेको छ, म 10 वर्षको छु, मेरो आमा बुवा चाहिँ नेपाली हुनुहुन्छ तर म आजसम्म नेपाल गएको छैन, एकदमै इच्छा थियो नेपाल आउन तर यो वर्ष आउन सकेन, तपाईँको भिडियो हेरेर लागिरहेछ मैले नेपाल घुमिसकेँ। अनि त्यस्तो पनि मेसेज आयो। अनि Trinidad and Tobago, Sicily that's Italy, France, Australia, Turkey, अनि एउटा अर्को कन्ट्रीको त मैले कन्ट्री कोड नम्बरबाट कन्ट्री कोड खोजिरहेको थिएँ कि कहाँबाट मेसेज आइरहेछ मलाई। मलेसिया, हङकङ, सबै ठाउँबाट मान्छे मलाई सोधिराख्नु भएको छ, कति कि त thank you कि त about travel, about travelling in Nepal, कहाँ जाने, के गर्ने, एभ्रिथिङ। सो या दुई खालको मेसेज आइरहेछ।
भने अब तपाईँले यस्तो ट्राभल ब्लगहरू पनि तपाईँले बनाउनु भयो भने निकै चर्चित हुने देखियो, जस्तो तपाईँ भिजिट गरेर।
अब मेरो साँच्चै म ट्राभल ब्लगर होइन, मैले त्यो तरिकाले बनाएको थिएन, तर त्यही त्यो अनुसारले।
तर अब कथाले माग्यो।
अनि मैले त्यही सोचिरहेको थिएँ, मेरो नेक्स्ट भिडियोको आइडिया पनि एक्चुली आइसक्यो मलाई होइन, अनि यस्तै कुनै तरिकाको छ होइन। So I will share that for sure. दसैँतिर गर्छु कि दसैँ पछि गर्छु होला थाहा छैन, तर I will definitely do that. तर मेरो साँच्चै As a child एउटा च्यानल थियो इन्डियामा, Travel and Living. I don't know अहिले पनि आउँछ कि आउँदैन, मलाई थाहा छैन, धेरै वर्ष भइसक्यो हेरेको छैन होइन। टिएलसी, टिएलसी आउँछ, I think it still comes. अनि त्यसमा एउटा सो थियो, त्यसको गीत थियो हेलो वर्ल्ड गरेर यस्तो सो थियो कि के थियो। अनि त्यो सो म हेर्थेँ होइन, तिनजना ट्राभल गर्नुहुन्थ्यो मात्र, अनि ट्राभल सो थियो होइन। त्यो हेरेर मलाई लाग्थ्यो ल मलाई क्यामरामा बोल्ने पनि मन हुन्छ, मलाई ट्राभल गर्ने पनि इच्छा हुन्छ, म ट्राभल ब्लगर भन्छु, म ट्राभल सो चलाउँछु। त्यतिखेर ब्लगिङहरूको कन्सेप्ट थिएन कि ट्राभल सो चलाउँछु, तर त्यस्तो केही भएन, इकोनोमिक्स पढ्यो यताउता, ट्राभल सोको कहिले पनि स्कोप आएन। तर यति वर्षपछि होइन, मेरो फोटोग्राफीको प्यासन, मेरो बोल्ने प्यासन दुइटाले जोइन गरेर त्यो ट्राभलिङको पनि जुन एउटा एङ्गल आएको छ, I think all my लाइफमा त्यो डट्स जुन जोइन गर्छौँ नि हामी, पछाडि पछाडि गएर सबै सोर्ट अफ अलाइन भइरहेछ, सबै सोर्ट अफ मिक्स भइरहेछ। I had never imagined and it's coming together.
अब कथाले माग्यो।
पछाडि जोइन गर्दाखेरि लागिरहेछ maybe it's supposed to be.
जस्तो अब यो इन्डिया र नेपालको रिलेसन, यो तपाईँको फ्याक्टर त होइन, त्यही पनि थोरै जोडिहालौँ होइन। कहिलेकाहीँ यो समस्याहरू आउँछन् नि रिलेसनमा, जस्तो पिपुलहरूमा चाहिँ त्यो खालको छैन, बढी सद्भाव छ, यो कन्ट्री गभर्मेन्ट योहरूको समस्या छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हेर्नु, पोलिटिकली कुरा गरेर मतलब छैन, तर what I will say is that we as a people we very similar. Nepali अनि इन्डियन एकदमै सिमिलर छन् कि हाम्रो फ्यामिली सिस्टमदेखि, हाम्रो खानादेखि, हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो एन्टरटेनमेन्ट, हाम्रो बोल्ने तरिका, हाम्रो the way we express ourselves, it's very similar in many ways होइन। Whatever problems there are, they are not created by people like you and me. We love each other होइन। एन्ड म जहिले नै यो भन्छु कि we as people, हामी मानिसलाई चोइस हुन्छ कि त हामी भुइँमा त्यो बोर्डर इमेजिनरी लाइन छ कि त त्यो लाइनले गर्दा हामी डिभाइड गर्न सक्छौँ एकअर्कासँग, कि त मुटुमा मायाले एक अर्कासँग जोइन गर्न सक्छौँ क्या। त्यो हाम्रो चोइस हो। I choose that no matter where I am, I'm going to enjoy myself. And if I like that, if I can connect, it becomes a part of me क्या। So I think there's no त्यो समस्या विवाद होइन, त्यसको बारेमा कुरा नगरेकन सकारात्मक तरिकाले, पोजिटिभ तरिकाले हेर्नु पर्यो। हाम्रो कति कमनालिटी छ नेपाल र इन्डियामा, कति कमनालिटी छ, कति क्लोजली टाइड छ। मेरो कति नेपालको साथीहरूको बिहा इन्डियामा भएको छ, इन्डियाको कतिवटा मेरो यहाँ बस्ने कतिवटा साथी इन्डियाबाट आउनु भएको छ, कति मिक्सचर छ, मेरो कति साथीहरू इन्डिया गएर पढेर आउनु भएको छ नेपाल होइन। सो मलाई त्यो लाग्दैन कि we have एकदमै मिक्स छ कि टाइड टुगेदर छ cultures. I don't want to think about the differences, I want to think about what's common. किनकि त्यो कमन हुन we have to find the commonality. छिमेकी हो कि कमनालिटी जबसम्म पाएर सँगै अगाडि बढ्न सकेन भने छिमेकी भएर के मतलब त?
त्यही हो।
त्यो
अनि
मेरो फेभरेट ओभरअल खाना इन्डियन हो, किनकि अब इन्डियामा नेपाली खानामा हुने त भेजिटेरियन धेरै पाउँछ होइन, तर नेपाली खानामा ननभेज अलि बेसी पनि छ। इन्डियामा के छ कि कुनै कुनै कल्चरमा भेज धेरै नै हुन्छ। I love Indian food, love love love, तर मोमोको कम्पेरिजन छैन होइन। मोमो हेर्नु बित्तिकै आज पनि मैले 1 मिलियन भ्युज पुगेपछि होइन, मेरो श्रीमानले मलाई सोध्नुभयो कि अब what you want to do, like how do want to celebrate? I said let's call for momos होइन। सो मोमो, सी मोमो पनि खाएँ, झोल मोमो छ डिनरमा खान्छु, अनि momo is my favourite. Nepali खानामा मेरो 3 फेभरेट छ क्या, मोमो। तर मोमोमा डिसाइड गर्न सक्दैन whether it's C momo or jhol momo.
All kind of momo.
Jhol or C दुईवटा फेन हो कि फर्स्ट हो कि होइन, त्यसमा डिसिजन गर्न सक्दिनँ म। मोमो, आलु तारेको, ओ my God, अनि गोलभेडाको अचार। मलाई दाल भात, दाल चाहिँदैन भातसँग, गोलभेडाको अचार भए पनि यतिकै खान सक्छु। एकदम मनपर्छ, एकदम मनपर्छ, एकदम।
नेपाललाई माया गर्नुहुन्छ एकदम।
इन्डियालाई पनि गर्छु, नेपाललाई पनि गर्छु, दुइटै सेम।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँप्रति धेरै आभार।
धेरै धन्यवाद, thank you so much, एकदमै खुसी लाग्यो। Please please, if by this if people can visit Nepal, that's now the aim. पहिला त्यो एम थिएन, तर अब एम भइसक्यो to actually get people into Nepal. Thank you so much.
Ambassador of Visit Nepal 2020.
त्यस्तो त छैन, तर hopefully if even 2 lakh more people can come in, किन अब 10 लाखले देखिसक्यो, Why not? It's good for us. It's good for the country. It's good for everybody involved. It's good for the government. It's good for the infrastructure. Develop पनि त्यस्तै हुन्छ, विशियस साइकल हो हेर्नु होइन। इन्फ्रास्ट्रक्चर राम्रो छैन भन्छ मान्छे आउँदैन, मान्छे आउँदैन त पैसा हुँदैन, इन्फ्रास्ट्रक्चर राम्रो हुँदैन। That's a cycle. We have to start it somewhere के होइन। If you get people in, सबै बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ नि। That's the aim.
Thank you.
Thank you so much. Thank you.